सम्पूर्णमा जय मसीह। जिवनको लागि सत्यता दैनिक उपासना पुस्तक गस्पल पब्लिकेसनद्वारा प्रकाशित भएको आजको शीर्षक रहेको छ निदाई रहनु भएको उद्धारकर्ता। आज वैशाख 18 गते मे 1 तारिक। आजको खण्ड रहेको छ मर्कुस 4:38-39। यहाँ यस प्रकारले लेखेको छ, उहाँ आफै चाहे डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लाएर निदाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू, हामी डुब्न लाग्यो भन्ने के तपाईँलाई वास्ता छैन? तब उहाँ ब्युझनुभयो र बतासलाई हप्काउनुभयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। येशू डुङ्गाको पछिल्लो भागमा निदाइरहनु भएको र समुद्रमा ठूलो हुरी बतासको सामना गर्दै डुङ्गामा यात्रा गरिरहेका चेलाहरूको ठाउँमा तपाईँ आफैलाई राखेर हेर्नुहोस्। तिनीहरू धेरैजना अनुभवी जालहरू थिए, त्यसैले तिनीहरूले वास्तवमै डुब्नै पर्ने परिस्थितिको सामना गर्नुपर्नेछ भनी थाहा पाइसकेका थिए। तर अझै पनि उनीहरूका मालिक चाहिँ उनीहरूको बेवास्ता गरेझैँ गरी आराम साथ निदाइरहनु भएको थियो। वास्तवमा येशू सुत्नुपर्ने आवश्यकताले यही देखाउँछ कि उहाँसँग पूर्ण रूपमा मानवीय शरीर थियो, जसले थकान, तिर्खा र भोकको महसुस गर्दथ्यो। उहाँले वास्तवमै शारीरिक कमजोरीको महसुस गर्नुभयो। उहाँले सुत्नको लागि सिरानी खोज्नुपर्ने समस्याको सामना गर्नुपर्यो। यी कुराहरूले यही देखाउँछ कि उहाँलाई असहजता थाहा थियो। उहाँले ब्रह्माण्डको सृष्टिकर्ताको रूपमा आफू तल भएको एउटा काठलाई आफ्नो विश्रामको निम्ति आरामदायी वस्तुमा परिवर्तन गर्न सक्नुहुन्थ्यो, तर त्यसको साटो महिमाका प्रभुले एक सामान्य व्यक्ति तपाईँ हामी झैँ एउटा सिरानीमा टाउको राखी सुत्नुभयो। यदि येशूलाई मानवीय दुर्बलता र परीक्षा थाहा हुँदैन थियो भने उहाँ स्वर्गीय सिंहासनबाट कृपा र अनुग्रह दिएर हामीलाई सहानुभूति देखाउनुहुने प्रधान पुजारी हुनुहुन्थ्यो। हिब्रू 4:14-16। तर बाइबलले स्पष्ट पार्छ कि उहाँले मानवीय दुर्बलता र परीक्षा थाहा गर्नुभयो। उदाहरणको लागि उहाँलाई अस्वीकारको पीडा थाहा थियो। उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। यूहन्ना 1:11। उहाँका आफ्नै केही विश्वासयोग्य चेलाहरू त्यही डुङ्गामा भएका केहीले अन्तमा उहाँलाई अस्वीकार गरे। उहाँले निन्दा पनि सहनुभयो, जसले उहाँको चरित्रको आश्चर्यता र सुन्दरतालाई गलत प्रस्तुत गरिदियो। लुका 7:34। उहाँ 40 दिन र 40 रातसम्म शैतानको झुट र परीक्षासँग लड्नुभयो। मत्ती 4:1-11। उहाँले क्रुसमा घोर पीडा र अशान्तिको सामना गर्नुपर्यो, जसले उहाँलाई यसरी कराउने बनायो, एलोय एलोय लामा सबक्तनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? मत्ती 27:46। हामी ख्रिस्टको हृदयलाई छिया छिया नपार्ने कुनै पीडा वा अपमान महसुस गर्दैनौँ। उहाँलाई यस्तो सङ्घर्ष थाहा भएको कारण हामी ती सङ्घर्षहरू भएर जाँदा उहाँले हामीलाई उहाँ कहाँ बोलाउनुहुन्छ। मर्कुसको सुसमाचारको सुरुवातमा वर्णन गरिएको यो घटना येशू जीवित ख्रिस्ट, सहानुभूति देखाउनुहुने मुक्तिदाता र अटल मित्र हुनुहुन्छ भनी याद दिलाउने एक जीवन परिवर्तन गर्न सूचक हो। चेलाहरूले सिरानी लगाई सुतिरहेका भेटाएका गुरुभन्दा अरू कोही पनि तपाईँ वा मैले सामना गर्ने कठिनाइहरूको सामना गर्न सक्षम छैनन्। उनीहरू जस्तै तपाईँ पनि उहाँको सामु कराउन सक्नुहुन्छ र डुङ्गामा सुत्नु खाँचो परेको व्यक्ति आँधीलाई हप्काउन सक्ने व्यक्ति पनि हुनुहुन्छ भन्ने थाहा गर्नु सक्नुहुन्छ। उहाँले उच्चमा शासन गर्नुहुन्छ, जो कहिले निदाउनुहुन्न र तपाईँको खुट्टा चिप्लन दिनुहुने छैन। भजन सङ्ग्रह 121:3-4। आज तपाईँको हृदयमा भएको कुन कुराले तपाईँलाई डराउने बनाउँछ? यो जीवन कस्तो हुनेछ भनेर प्रभु येशूले जान्नुहुन्छ भन्ने कुरामा निश्चित हुनुहोस्। अहिले नै आफ्नो डर उहाँ कहाँ ल्याउनुहोस्। तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। पहिलो पत्रुस 5:7।
तपाईको आजको दिन आशिषमय भएको होस्। जय मसीह।